है। अब तपाईले एक्जाममा के गर्नु होला, टक्क यहाँ बिचमा आउनु होला, प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्नु होला है। 1 को उत्तर बिचमा प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्ने, अन्डरलाइन गर्ने। अनि यसो अलिकति यतातिर आउनुहोस्, टक्क लेख्नुहोस्। पहिलो के छ तपाईँको, कार्यालयमा सञ्चार है, कार्यालयमा सञ्चार, ठिक छ, कार्यालयमा सञ्चार भनेर अन्डरलाइन गर्ने। अब कार्यालयमा सञ्चार भने के हो त है? कार्यालयमा सञ्चार भने के हो? कार्यालयमा सञ्चार भने छ भने कार्यालयमा सरोकारवाला बीच हुने है, सरोकारवाला बीच हुने, सरोकारवाला बीच हुने सूचना तथा जानकारीको है, तथा जानकारीको आदान प्रदान, के रे, जानकारीको आदान प्रदानलाई के भनिन्छ? प्रदानलाई कार्यालयमा सञ्चार भनिन्छ, कार्यालयमा सञ्चार भनिन्छ भनेर भने है मैले। ल, त्यसपछि अर्को मैले के भने भन्दाखेरि यसले कार्यालय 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 कार्यालय, त्यसपछि कर्मचारी कर्मचारी चारी तथा सरोकारवाला बीच आपसी सहयोग समन्वय तथा सहकार्य गराउने, कायम गराउने, सहकार्य कायम गराउने गर्दछ भनेर भन्नुहोस् है। अब यो चाहिँ के सूचना, जानकारी, भावना है, यो आजको ओरिएन्टेसन क्लास हो, सिलेबस अनुसार नै पढाइन्छ लक्ष्मीजी है। आज त ओरिएन्टेसन क्लास हो, तपाईहरुलाई मैले कसरी लेख्ने कसरी ट्याकल गर्ने भन्ने मात्रै सिकाइरहेको छु क्या आज, कुरा बुझ्नुभयो? सिलेबस अनुसार नै गइन्छ, सुरुदेखि जान्छु, मजाले जान्छु, ढुक्क हुनुहोस् है। ल, यो भयो है। अब 2 नम्बरको लागि 4 लाइन जति तपाईहरुले लेख्ने हो, एक लाइन थपेर लेख्नुहुन्छ भने के लेख्न सक्नुहुन्छ भन्दाखेरि, ल कार्यालयमा सूचना, त्यसपछि भावना, निर्देशन, विचार हो, विचार के गर्ने, सम्प्रेषण गर्ने अर्थात् चाहिँ आदान प्रदान गर्ने, जे भन्नुहुन्छ है। ल, आदान प्रदान गर्ने प्रक्रिया हो यो भनेर भन्ने है मैले, हो यो भनेर यति भन्नुभयो भने 2 नम्बरको लागि पुग्छ। अब अर्को बुलेटमा के भने तपाईहरुलाई के अरे सञ्चार कार्यालयको रक्त सञ्चार हो। के भनौँ? सञ्चार कार्यालयको रक्त सञ्चार हो। अब यो भनाइलाई हामीले के गर्नुपर्नेछ, पुष्टि गर्नुपर्नेछ। यसलाई चाहिँ अन्डरलाइन गरेँ मैले। शीर्षक त दिनु पर्यो, शीर्षक नदिइकन कहिले पनि सुरु नगर्नु होला है। यो चाहिँ लेख्ने शैली हो, शीर्षक नदिइकन नेभर नेभर है। अब हेर्नुहोस् है, ल अब हेर्नुहोस् है कसरी यसलाई चाहिँ कसरी लेख्नु त, ब्याकग्राउन्ड अलिकति दिनु है। ल अब मैले के भने भन्दाखेरि सञ्चारले कार्यालय सञ्चालनमा पुर्याउने देहायका है, देहायका योगदान, देहायको योगदान भनौँ होइन, देहायको योगदानबाट यो कार्यालयको रक्त सञ्चार हो भन्ने भनाइ पुष्टि हुन्छ भनेर एक लाइन मैले के गरेँ, ब्याकग्राउन्ड लेखेँ है। अब कसरी लेख्ने त, यहीँ विद्यार्थीहरू यो पुष्टि गर्नेलाई चाहिँ कसरी लेख्ने, त्यो हामीले चाहिँ कक्षा 9 मा, कक्षा 9-10 मा नेपालीको त्यो व्याख्या गर पुष्टि गर भन्नेलाई चाहिँ ठुलो अनुच्छेद बनाएर त्यो 2-3 पेज भर्या जस्तो चाहिँ होइन है। यहाँ फेरि यहाँ तपाईहरुले बुलेटिङमै लेख्ने हो, बुलेटिङमै लेख्ने हो। यहाँ कुरा बुझ्नुभयो, बुलेटिङमै लेख्ने हो। अब यसले के के गर्दछ है। ल व्यवस्थापनलाई आवश्यक सबै सूचना उपलब्ध गराउने हो, सबै सूचना उपलब्ध के गर्छ, गराउने हो कि हैन, उपलब्ध गराउने गर्छ गर्दैन यसले? सञ्चारकै माध्यमबाट व्यवस्थापनले चाहिँ आवश्यक पर्ने सूचना है। त्यसपछि निर्णय निर्माणलाई सहजीकरण गरी प्रभावकारी बनाउने हो कि हैन, प्रभावकारी बनाउने। ल त्यसपछि व्यवस्थापकीय व्यवस्थापकीय प्रभावकारिता है, प्रभावकारिता अभिवृद्धि गर्ने, हो कि होइन? अभिवृद्धि गर्ने, अभिवृद्धि गर्ने, ठिक छ। व्यवस्थापकीय प्रभावकारिता पनि यसले के गर्दछ? अभिवृद्धि गर्दछ भनेर भन्न सक्नुहुन्छ हो। त्यसपछि नीति निर्माणको आधार तयार गर्ने, अर्थात् ल तयार गर्ने भन्दैौँ न है, निर्माण गर्ने, तयार गर्ने जे भन्दा नि भयो, नीति निर्माणको आधार तयार गर्ने। त्यसपछि चाहिँ कार्यालयमा नियन्त्रण कायम गर्न है, कायम गर्न व्यवस्थापनलाई सहयोग गर्ने, हो कि होइन? सहयोग गर्ने। त्यसपछि कमी कमजोरी है, कार्यालयका कमी कमजोरी, कार्यालयका कमी कमजोरी व्यवस्थापन समक्ष पुर्याई ल पृष्ठपोषण है, पृष्ठपोषण प्रदान गर्ने, हो कि होइन? प्रदान गर्ने। त्यसपछि व्यवस्थापकीय रणनीति है, रणनीति परिवर्तन गर्न मद्दत पुर्याउने। त्यसपछि अर्को के? कार्यमा एकरूपता र शीघ्रता है, शीघ्रता कायम गराउने हो कि होइन? अरू यसले के गर्छ भन्दाखेरि सङ्गठनका नीति योजना तथा कार्यक्रमको के गरी प्रचार प्रसार गर्ने। त्यसपछि सरोकारवालासँग के सम्बन्ध? असल सम्बन्ध स्थापित गराउने आदि भनेर भन्न सक्नुहुन्छ है। ल, यति लेख्नुभयो भने धेरै हो। तपाईहरुले 3 नम्बरको लागि मिनिमम 6वटा बुलेट लेख्न सक्नुहुन्छ, नत्र 8 देखि 10वटा, सासाना बुलेट त 10वटा जति लेख्न पाउनुहुन्छ। ल यति। अब यति गरिसकेपछि अब हिँड्ने बेलामा त दिनु पर्यो केही न केही हो। अतः ल के मानव शरीरमा रक्त सञ्चारको भूमिका सरह कार्यालयमा के को सञ्चारको भूमिका रहने तथा यसले कार्यालयलाई जीवन्तता हो अथवा जीवन प्रदान गर्ने भएकाले माथि प्रस्तुत भनाई चरितार्थ देखिन्छ भनेर तपाईहरुले टुङ्ग्याउन सक्नुहुन्छ। अब हेर्नुहोस् है, अब म मेरो कुरा ध्यान दिनुहोस्, अब ध्यान दिनुहोस्। सर व्याख्या गर भने पनि बुलेटमै लेख्ने, यो त्यही त भन्दैछु नि, तपाईँहरू अब झुक्किनुहुन्छ। व्याख्या गर भनेको छ, म त त्यही हो सप्रसङ्ग व्याख्या गर भने जस्तो है, त्यसरी व्याख्या गर्छु भनेर त्यो कक्षा 9-10 मा हामीले नेपालीको लेखे जस्तो गर्छौँ कि हामीले, त्यसमा झुक्किने होइन। हेर्नुहोस् है, अब कपी कस्तो देखिन्छ तपाईँहरूको, माथि हेर्नुहोस्। ल कहाँबाट मैले सुरु गरेको थिएँ, यहाँबाट टक्क हेर्नुहोस्, बिचमा प्रश्न नम्बर 1 को उत्तर, ठिक छ। अब प्रश्न नम्बर 1 मा के सोधेको छ हामीलाई, कार्यालयमा के अरे सञ्चार भन्नाले के बुझिन्छ अर्थात् कार्यालयमा सञ्चार भनेको के हो, अनि चाहिँ सञ्चार कार्यालयको रक्त सञ्चार हो भन्ने भनाइलाई तर्कसहित पुष्टि गर्नुहोस् भनेर भन्छ है। अब चाहिँ त्यो पुष्टि कसरी गर्ने आफ्नो आफ्नो शैली हुन्छ। हेर्नुहोस् है, कार्यालयमा सञ्चार भने अब प्रश्न नम्बर 1 को उत्तर लेखे टक्क है, कार्यालयमा सञ्चार भनेर अब 1 2 3 4 5 लाइन जतिको त्यसको मैले परिचय दिएँ, हो कि होइन, किनकि त्यो सोधेको छ र शीर्षक चाहिँ दिनुपर्छ है। धेरैको बानी के हुन्छ, प्रश्न नम्बर 1 को उत्तर भनेको छ अनि चाहिँ यो कार्यालयमा सञ्चार शीर्षक नदिकन डाइरेक्ट कार्यालयमा सरोकारवाला बीच हुने सूचना तथा जानकारीको आदान प्रदानलाई कार्यालयमा सञ्चार भनिन्छ भनेर भन्छौँ नि, त्यो त्यति राम्रो मानिन्न, किनकि तपाईँहरूले के लेख्दै हुनुहुन्छ भन्ने कुरो पुरै सेन्टेन्स पढेपछि मात्रै थाहा हुन्छ। तसर्थ शीर्षक दिइहाल्ने, जे सोधेको छ डाइरेक्ट शीर्षकमा के अरे प्रस्तुत भइहाल्ने है। अब यसले कार्यालय त्यसपछि कर्मचारी कर्मचारी तथा सरोकारवाला बीच आपसी सहयोग, समन्वय तथा सहकार्य कायम गराउने गर्दछ, अर्थात् गराउने कार्य गर्दछ, गराउने माध्यमको रूपमा कार्य गर्दछ भन्न सक्नुहुन्छ है। गराउने कार्य गर्दछ भनेर भन्न सक्नुहुन्छ, यहाँनिर कार्य जोड्न सक्नुहुन्छ, अर्थात् गराउने माध्यमको रूपमा कार्य गर्दछ भनेर पनि भन्न सक्नुहुन्छ। कार्यालयमा सूचना, भावना, निर्देशन, विचार आदान प्रदान गर्ने प्रक्रिया हो यो भनेर भने। अब सञ्चार कार्यालयको रक्त सञ्चार हो भन्ने भनाइलाई पुष्टि गर्नुहोस् भनेको थियो, व्याख्या गर्नुहोस् पनि भनेर भनिदिन सक्छ। व्याख्या गर्नुहोस् भने पनि यही शैली तपाईँहरूले अपनाउनु। अब हेर्नुहोस् कसरी लेखेँ मैले, सञ्चारले कार्यालय सञ्चालनमा पुर्याउने देखाएको योगदानबाट योग भन्नाले सञ्चार है, कार्यालयको रक्त सञ्चार हो भन्ने भनाइ पुष्टि हुन्छ भनेर भने। अब के के छ त्यो? व्यवस्थापकलाई के अरे व्यवस्थापनलाई आवश्यक सबै सूचनाहरू उपलब्ध गराउँदछ। उनीहरूलाई सूचना उपलब्ध भयो भने उनीहरूले त्यही अनुसारको नीति निर्माण गर्दछन्, नीति निर्माण भयो भने उनीहरूले के गर्छन्, त्यही अनुसार निर्देशन गर्छन् र कार्यालय के हुन्छ, सञ्चालन हुन्छ, हो कि होइन? अब निर्णय निर्माणलाई सहजीकरण गरी प्रभावकारी बनाउने, हो कि होइन? निर्णय निर्माणका लागि त सूचना त चाहिन्छ, जबसम्म प्रभावकारी सूचना प्राप्त हुँदैन तबसम्म निर्णय गर्न सकिँदैन, निर्णय भएन भने सङ्गठनका समस्याहरूको समाधान गर्न सकिँदैन, समस्या समाधान भएन भने सङ्गठन लथालिङ्ग हुन्छ, सङ्गठन जीवन्त हुन सक्दैन। त्यसपछि व्यवस्थापकीय प्रभावकारिता अभिवृद्धि गर्ने भनेको व्यवस्थापन, सङ्गठनलाई व्यवस्थापन गर्न सूचना चाहिन्छ व्यवस्थापनलाई हो, त्यो सूचना कसले दिन्छ तपाईँको, यसले सञ्चारको माध्यमबाट। अनि नीति निर्माणको आधार तयार गर्ने, त्यसपछि कार्यालयमा नियन्त्रण कायम गर्न व्यवस्थापनलाई सहयोग गर्ने, हो कि होइन? व्यवस्थापनलाई यस्तो यस्तो भइरहेछ है भनेर सञ्चारको माध्यमबाट के जान्छ, सूचना जान्छ, अनि उसले त्यहाँबाट निर्देशन गर्छ र नियन्त्रण गर्छ, हो कि होइन? अनि कार्यालयका कमी कमजोरी व्यवस्थापन समक्ष पुरै पृष्ठपोषण प्रदान गर्ने, यसले गर्दछ त्यस्तो। त्यसै व्यवस्थापकीय रणनीति परिवर्तन गर्न मद्दत पुर्याउने, त्यसपछि कार्यमा एकरूपता र शीघ्रता कायम गराउने, त्यसपछि सङ्गठनका नीति योजना तथा कार्यक्रमको प्रचार प्रसार गर्ने, सरोकारवालासँग असल सम्बन्ध स्थापित गराउने, अनि सङ्गठनमा व्यापक जनसहभागिता कायम गराउने हो, सङ्गठनको के अरे कार्यालयको साख अभिवृद्धि गराउने लगायतका कार्यहरू भन्न सक्नुहुन्छ। ल, अतः मानव शरीरमा रक्त सञ्चारको भूमिका सरह कार्यालयमा चाहिँ सञ्चारको भूमिका रहने तथा यसले कार्यालयलाई जीवन प्रदान गर्ने भएकाले माथि प्रस्तुत भनाइ भनेको कार्यालय सञ्चार के अरे सञ्चार कार्यालयको रक्त सञ्चार हो भन्ने जुन भनाइ छ त्यो चाहिँ चरितार्थ देखिन्छ भनेर हिँड्ने बेलामा चाहिँ भन्न सक्नुहुन्छ। अब यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ, ठिक छ नि? ल, 10 मार्कमा यति लेख्ने हो सर भन्नुभएको छ, 10 मार्कमा त बढी लेख्ने हो नि, त 5 मार्क्सको लागि लेखाइदिएको। अब एक दुई बुलेटहरू कम गर्न सक्नुहुन्छ यसबाट, यहाँबाट पनि यो दुईटा लेखेर एउटा कम गर्न सक्नुहुन्छ। तपाईँहरूको टाइम पुगेन भने, टाइम पुर्याउन सक्नुभयो भने त यति लेख्दा राम्रै हुन्छ है। ल, यस्तो छ, लेख्दा राम्रै हुन्छ, फरक पर्दैन, नलेखे नि हुन्छ, त्यो लेख्नै पर्छ भन्ने चाहिँ छैन है। मैले चाहिँ लेख्ने गर्थेँ, अब तपाईँहरू के गर्नुहुन्छ भन्ने कुरो तपाईँहरूमा डिपेन्ड गर्दछ। अब हेर्नुहोस् है, यो फर्मेटमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल, अब म यो मैले भनेकै फर्मेट राम्रो छ भनेर चाहिँ कहिले पनि भन्दिनँ, तर मैले आफूले चाहिँ सर दुईवटा ब्ल्याक पेन युज गर्दा कस्तो नतिजा हुन्छ? ब्ल्याक पेन त एउटै त लेख्छ नि, त्यसले केही फरक पर्दैन। कालो लेख्ने कलमले चाहिँ फरक देखिनु भएन सर। अब यो फर्मेटमा हेर्नु कपी राम्रो देखिन्छ कि देखिँदैन आफै विचार गर्नुहोस् है। यतिको फर्मेटमा तपाईँहरूले लेख्न सक्नुभयो भने राम्रै हुन्छ। कुरा बुझ्नुभयो? हो, यसरी चाहिँ तपाईँहरूलाई।